ल साथीहरू, यहाँ चाहिँ हाम्रो याङ्गो, इनड्राइभ, पठाउ लगायत सबैको यहाँ
भने जस्तो बनाएर सबैलाई समान गरेन भने रोडमा ल्याएर मुख घसारिदिने हो।
सबैजना 150 जना राइडर आउने, अरू बाँकीले काम गर्ने भयो।
होइन, सँगै जान्छौँ भनेर भन्नु पऱ्यो क्या सर। ल चाँडो।
ल साथीहरू, यहाँ चाहिँ हाम्रो याङ्गो, इनड्राइभ, पठाउ लगायत सबैको यहाँ चाहिँ आज यो प्रोटेस्ट टाइपको होइन, गर्नै पर्ने आन्दोलन चाहिँ भइरहेछ। जे होस्, राम्रो तरिकाले चाहिँ नि अब प्राइसलाई वृद्धि गर्नुपर्छ होइन। मैले पनि दुई चारजना राइडरहरूलाई त भनिरहेको थिएँ, तर आउँछ होला। तर कतिपय राइडरहरूलाई थाहै छैन रहेछ आज प्रोटेस्ट छ भनेर। ल साथीहरू, म पनि आइपुगिरहेको छु यहाँनिर होइन, दामी पारामा। तलतिर चाहिँ भाषण हल्का अब के के बढाउनुपर्छ, के के गर्नुपर्छ भन्ने कुराहरू चाहिँ भइरहेछ यतातिर होइन।
मान्छे पाउँदैन बिचरा, उसले अलिकति रेट बढाइदिनु पऱ्यो कि परेन? कसको बाउले ल्याएर दिन्छ त्यहाँ? त्यो कसले दिन्छ? त्यो खाँदै आउनु पर्दैन? त्यो पैसा कहाँबाट म्यानेज भन्ने, म्यानेज भन्ने तपाईँलाई थाहा हुँदैन। म्यानेज कसरी हुन्छ? पैसा आएपछि म्यानेज, नआएपछि के म्यानेज हुन्छ? ल भन्नु। अफिसले पनि हामीलाई पेल्ने, हाम्रो कुरा नसुनिदिने, सुने पनि कसलाई लगेर उहाँले भन्नु, उहाँले sir, you didn't buy us, okay? You didn't buy us. तपाईँले हामीलाई किनेको होइन। एकछिनको लागि तपाईँले एउटा गन्तव्यबाट अर्को गन्तव्यसम्म पुर्याउने हाम्रो हो कि होइन? तर बाटोमा पिसाब फेर्छु, दिसा फेर्छु भने त्यो हामीले उ गर्ने जिम्मेवारी होइन हाम्रो? हो होइन? जिम्मेवारी भनेको हाम्रो यहाँ कुकुर हुनुभन्दा विदेशमा गएर कुकुर हुन्छ। म ल भन्दाखेरि ल म दुबईमा पनि काम गरेको, दुबईमा मेरो 1,50,000 तलब हुँदा मैले 10-20 हजार घर पठाउँथेँ। ल अब कसम खाएर भने राइड सेयरिङ गरेर तपाईँले घरमा ठ्याक्कै महिनाको यति भनेर कसले दिनुभएको छ ल भन्नु?
हामी यहाँबाट सुरु गरेर चक्रपथ परिक्रमा गरेर यहीँ आएर हाम्रो प्रोग्राम आजलाई सकाउनेछौँ। याद गर्नुहोला, 1 बजेपछि हामी र्याली गर्नेछौँ।
सबैजना लगाइदिनु होला। 1 बजेपछि हामी हिँड्नेछौँ। हाम्रो धेरै कुराहरू छ, धेरै कुराहरू आइसकेको छ, तपाईँहरूलाई अवगतै छ, भन्नु पर्दैन। यसको लागि सबैजना हामी मिल्नुपर्छ।
शोषण मुर्दाबाद।
मुर्दाबाद, मुर्दाबाद।
श्रम शोषण मुर्दाबाद।
मुर्दाबाद, मुर्दाबाद।
श्रम शोषण मुर्दाबाद।
मुर्दाबाद, मुर्दाबाद।
राइडरलाई न्याय दे।
न्याय दे, न्याय दे। ल साथीहरू, चाहिँ हामी प्रोटेस्टमा चाहिँ नि अब
न्याय दे, न्याय दे।
गजबले हिँड्दैछ।
पाराले।
दुःख पायो साराले।
इनड्राइभ तेरो पाराले।
दुःख पायो साराले।
पठाओ तेरो पाराले।
दुःख पायो राइडरले।
ल साथीहरू, यहाँ चाहिँ हाम्रो राइडर साथीहरूको चाहिँ सिग्नेचर, जस्तै हाम्रो मागहरू पुरा गर भनेर चाहिँ यहाँनिर चाहिँ सिग्नेचर गर्नुको लागि चाहिँ हाम्रो गर्दै हुनुहुन्छ एसपिआर नेपाल भ्लग्स दाइले।
दिनभरि काम गर्नुहुन्छ, बेलुका आएर आँसु नै झरे होइन, तर उहाँको शब्दमा रुवाइ हुन्थ्यो, आज त मलाई यस्तो भयो, आज त म सकिनँ है।
विरोध तथा धर्ना कार्यक्रम।
ओहो, आज हामी चाहिँ भोलि काम नगर नि त, हिजो कमाएको थियो त्यसले पनि अलिअलि पुग्छ, 6 दिन काम गरौँ, सबैको छुट्टी हुन्छ कि।
धरना कार्यक्रम।
6 दिन सबैले काम गरेर एक दिन त मजाले सुत्या।
प्रो राइडरद्वारा सञ्चालन हस्ताक्षर कार्यक्रम साइन गर्नु र सर।
सफा गरेदेखि तपाईँ त्योभन्दा पहिला गर्नुहुन्थ्यो, सफा गरेपछि राति पनि छुट्टी छैन क्या। राति 2 बजे चाहिँ ए अलिकति यहाँ सर्ट लगाएर चाहिँ अलिकति पिसाब गरिरहेको छ, पानी पऱ्यो भने पनि पानी परेपछि चुहो लगाएर भट्टीतिर छिर्नेहरू पनि होइन, यसलाई माइन्ड नगर्नु होला।
के यो हो तपाईँको? पिक्चर साइन
अहिले चाहिँ काम गर्नु पऱ्यो भनेर एउटा सुधार दिएको छ है।
हानिदिएको के हो अनि?
पैसा आउँछ भनेर त्यो मापसे गर्नेहरू पनि धेरै कम भएका छन्, किनकि समातिन्छ पनि आइदियो होला।
ल साथीहरू, म नि हानिदिनु पर्ला जस्तो छ एक साइन चाहिँ।
पर्सि चाहिँ हाम्रो चाहिँ र्याली छ।
ल साथीहरू, अब राइडमा चाहिँ केही हुन्छ होइन त साथीहरू?
आज हाम्रो साथीहरूले चाहिँ एउटा र्याली गरौँ न, हाम्रो पनि देखायो दिनमा हामी पनि छौँ, तर हाम्रो चाहिँ अहिले देशको परिस्थिति भएको कारणले हामीले त्यो कुराहरूलाई चाहिँ नियम पालन गर्नुपर्ने भएर आज हामी गरेनौँ।
त टोलीहरू हानियो सिग्नेचर हान्नु पर्यो नि होइन? स्याट त।
पर्सि चाहिँ हामीले लेखेर दिएको छौँ कि पर्सि नै गर्छौँ भनेर लेखेर दिएको छौँ।
तर आज किन र्याली नभएको?
आज र्याली, आज
भोलि चाहिँ 5 बजीसम्म हुन्छ, आज 2 बजे। भोलि किन 5 बजे भने आज चाहिँ सबैले सुनेको हुँदैन।
मानिसहरूलाई सचेत गराउनलाई, जानकारी गराउनलाई आज जानकारी हुन्छ, सबैलाई थाहा हुन्छ होला।
भोलि पनि आइदिनुहोस् तपाईँहरू, र भोलि चाहिँ अझ थपेर आउँछ, उहाँहरूलाई पनि बोल्ने मौका दिनुपर्ने हुन्छ।
भोलि के गर्छ नेताहरूले?
र
तर आज र्याली चाहिँ गर्नुपर्छ कि एक राउन्ड भए पनि होइन?
गर्नु त गर्ने हो।
तपाईँहरूले एप अहिले अनइन्स्टल उहाँ अथवा रिभ्यूहरू दिनुभयो होला।
गाह्रो छ साथीहरू यता। आज के हो, र्याली भएन, र्याली गर्ने भनेर
तपाईँहरूले जुन एप चलाइरहनु भएको छ त्यसले पनि हामीलाई सुनि भनेको त्यो पनि एउटा माध्यम हो।
कस्तो भएन नि अन्त होइन?
त्यहाँ चाहिँ 1 स्टार दिएर तपाईँहरूको गाह्रो भएको चिजहरू लेखिदिनु होला।
यस्ता पनि छ यता,
केही क्षणको लागि तपाईँहरूले काम नगरे होला, अनइन्स्टल गरिदिनु होला, किनभने यसले चाहिँ पछि चलाउनु होला, इन्स्टल गरेर चलाउनु। तर त्यसले के हुन्छ भने ए यो यिनीहरूले चाहिँ यस्तो पनि गर्न सक्छ है भनेर वार्निङको रूपमा सबैले अहिले को कोले मोबाइल झिकेर अहिले गर्नु त मेरो अगाडि ए बरु अहिले पछि फेरि अहिले गरिसक्नु होला, धन्यवाद।
आज र्याली भएन।
अहिले नगर्नु हुनेलाई फेरि म भन्दैछु अनइन्स्टल गरिदिनु।
आज किन र्याली चाहिँ नभएको?
यो भनेको हाम्रो वार्निङ
र्याली आज हामी चाहिँ
र्याली यस्तो छ हाम्रो होइन, यो आन्दोलनको क्रम छ होइन।
र सिग्नेचर
आजको पहिला क्रम हाम्रो धरना, अनि भोलि पनि हाम्रो हस्ताक्षर प्लस धरना कार्यक्रम छ। अनि पर्सि चाहिँ हाम्रो यो आन्दोलनको मोडालिटी अनुसार क्या
होइन, त्यो त ठिक छ, त्यो यो भनेको अधिकारको कुरा, त्यसलाई धेरै बोल्नु हुँदैन। अरू यो नाम छुट्नु भएको छ, कोही नाम यहाँ हाम्रो मुना म्यामसँग नाम लिस्ट छ, यहाँ छुट्नु भएको छ भने यहाँ आफ्नो नाम नम्बर दिनु होला।
पर्सि चाहिँ हाम्रो र्याली। अहिले पेट्रोलको भाउ पनि बढी छ, सबैले र्याली गर्दा घाटा छ हेर्नु, त्यसै पीडित, अनि फेरि यहाँ तेल दिँदैन, त्यही भएर।
र सबैजनालाई फेरि धन्यवाद, हामीलाई कार्यक्रममा आइदिनु भयो, आफ्नो समय कति राम्रो हामी पनि खाना खानु सबैजना आइदिनु।
ल साथीहरू, आज हाम्रो राइड चाहिँ आज र्याली भएन, आज बल्खुबाट इन भयो। सो हाम्रो तर र्याली चाहिँ आज हाम्रो जुलुस चाहिँ जारी रहन्छ होइन?
भोलि चाहिँ 5 बजीसम्मै हुन्छ है, किनभने भोलि धेरै कार्यक्रम हो।
यो चाहिँ नियन्त्रण गर्नु पर्यो नि त होइन?
पहिला सुरु हामी नाच्दै हाँस्दै जान्छौँ।
दामी पारामा।
तपाईँहरूले इन्स्टल गरे पनि तर त्यो प्ले स्टोरमा गएर रेटिङमा चाहिँ सिङ्गल स्टार रेटिङ दिएर आफ्नो समस्या चाहिँ लेख्नु, त्यसले धेरै फरक। त्यो सिङ्गल हामी
दाइको के भनाइ छ त दाइ
हजुर,
आफ्नो समस्या लेख्न हुन्छौँ नि, त्यो जहिलेसम्म बसिरहेको हुन्छ।
यसमा? आजको र्याली भएन, अब भोलि पर्सितिर
जहिले पनि एप इन्स्टल गर्दा रेटिङ हामी हेर्छौँ नि, हरेक एपको कतिको रेटिङ रहेछ, त्यसको के कस्तो
र्याली अब भए त राम्रो हो, तर राइडर एकातै छैन।
मेन कुरा त त्यही भयो
जहिले
काम रहेछ,
नि होइन?
राइडर एकाता सबै राइडरहरू उपस्थित भयो भने कमसेकम अब एपहरूलाई ठिक छ अब यहाँ 100जना 150जना राइडर आउने, अरू बाँकीले काम गर्ने भएपछि त एप त उता कम्पनीलाई त केही पनि हुनेवाला छैन नि त।
कसरी फाइभ स्टार दिएर राम्रो भने आउँछ नि, हामीले नराम्रो भनेको पनि त्यहाँ देखिन्छ। अनि हाम्रो समस्या रियल हो भने नथाहा भएको मान्छेले रेटिङ हेर्दा हो यो रियल हो भने त्यसले पनि त्यो समस्या लेख्छ, कपी गर्छ, त्यसले धेरै इफेक्ट पार्छ। किनभने तिनीहरूले हेर्ने हाम्रो एपको रेटिङ, हाम्रो एप कस्तो काम गरिरहेको त्यो ठाउँमा। अब बाइक एप हो नि त, नेपालमा हाम्रो एपले कतिको राम्रो काम गरिरहेको, राम्रो हो कि नराम्रो भनेर उनीहरूले हेर्ने हाम्रो रेटिङ हो।
कम्पनीले जहिले पनि काम गर्दा आफ्नो लागि सोचेर गर्नु, कम्पनीले हाम्रो लागि सोचेर गर्ने होइन, उसले आफ्नो लागि सोचेर गर्छ।
त्यही भएर तपाईँहरूले सिङ्गल स्टार रेटिङ दिएर आफ्नो समस्या फेरि त्यहाँ नचाहिने लेख्दा हामीलाई घाटा हो।
त्यही भएर राइडरहरू अलिकति के हुन्छ भने हेर्ने टिका अनुसार अलिकति
आफ्नो समस्या लेख्यो भने त्यो समस्या उनीहरूले सल्भ गर्न सक्छ कि नै भनेर हेर्छन् अनि त्यो समस्या सल्भ गर्न कोसिस पनि गर्छन्। त्यही भएर सिङ्गल स्टार दिएर आफ्नो आफ्नो लेख्नु।
सोचै अलग हुन्छ कि, त्यही भएर राइडरहरू हकको लागि चाहिँ आइदिएको भए राम्रो हो भन्ने
हाम्रो सब राइडरको एक जस्तै समस्या हो लगभग लगभग, त्यही भएर सेम समस्या आउँछ उनीहरूले। हो, एकजनाले भने गलत होला, 10जनाले भने गलत होला, तर 100जनाले सेम समस्या लेखेको छ भने त्यो गलत पक्कै होइन भनेर उनीहरू पनि केयर गरेर त्यो समस्या सल्भ गर्नेतिर लाग्छन् कि भन्ने तपाईँहरू प्ले
अब सबै
यो त्यही हो साथीहरू, आज भएन, एकता अलिकति हाम्रो पनि कमजोरी भइदियो।
स्टोरमा सेम समस्या नलेख्नु। लेख्नुमा लेख्नु सम्बन्धी समस्या छ त्यो लेख्नु, लेख्नुमा पठाउ सम्बन्धी समस्या छ त्यो लेख्नु, ड्राइभमा हेडलाइट सम्बन्धी समस्या छ त्यो लेख्नु।
सो तर जारी गर्नुपर्छ, यो सबैजना सामेल हुनुपर्छ साथीहरू है त यसमा चाहिँ होइन?
सिङ्गल स्टार रेटिङ दिएर लेख्नु, चलाउँदामा फरक पर्दैन, तर रेटिङ दिएर जुन हामीले लेखेको हुन्छौँ नि त्यो सबैको लागि
सबैजना सबै राइडर यहाँ उपस्थित भयो भने चलाउन
त्यही हो, र्याली भएन।
सजिलो हुन्छ, त्यो समस्या सल्भ गर्छौँ कि भन्ने।
नआइदिने नआइदिएको बिना अरू नेपालीको बानी के छ भने अरूले टिका गरिदिएकोमा रमाउने खालको बानी छ, त्यो बानी नराम्रो।
त्यही भएर तपाईँहरू सबैजना अनइन्स्टल इन्स्टल फरक पार्छ, तर इन्स्टल गरेर राख्नु पनि सिङ्गल स्टार रेटिङ दिएर आफ्नो आफ्नो समस्या त्यहाँ देखाउनु।
समस्या त्यो भयो कि हाम्रो चाहिँ अलिकति
आफ्नो लागि
भोलिको कार्यक्रम चाहिँ हाम्रो बिहान 8 बजे
एकता भएन,
त्यो
हुन्छ, अलिकति ढिलो हुने हुन्छ।
त्यही हो।
नभएपछि
भोलि 5 बजीसम्म हुन्छ है। भोलि भनेको यो हाम्रो अहिले लगभग लगभग 500 भन्दा माथि त थियो होला।
के हुन्छ भन्दाखेरि अरूले टिका गरिदिएको खाने, नभए पनि जसरी
भोलि चाहिँ 500 इन्टु हुन्छ है माथि, होइन?
भए हुन्छ नभए हुँदैन।
होइन, इन्टु भनेको कति हुन्छ 500को?
त्यहाँ गएर के हो र भन्नु, एकजनाले गरेर त हुने होइन नि त, धेरैले होला
5000 हो। ए मलाई कुरा आएन। 5000, 5000 भनेको कहाँसम्म हुन्छ होला होइन? यसो इमेजिन गरौँ न, बाइकै यहाँसम्म रहेछ अहिले त। अहिले कति एउटा हामीले चाहिँ एउटा भिडियो तपाईँहरू गएको अडियो को कोले हाल्नु पाएन, त्यो बाइकमा बसेको चाहिँ एउटा भिडियो चाहिँ बनाउनु
ल यस्तै छ साथीहरू, तर जारी छ, भोलिको पनि अपडेट आउँछ।
भोलि अनि अब 10 बजीदेखि।
पर्ने हुन्छ जस्तो लाग्यो मलाई। त्यसको लागि तपाईँहरू सबैले बाइकमा।
ल साथीहरू, अब चाहिँ हाम्रो यहाँ बाइकको चाहिँ फोटोसुट चलिरहेको छ होइन? राइडर साथीहरू लाइन लागिसक्यो। के हो यो, लाइन मात्रै हो कि कुदाउने हो? Stand by stand.
के बाइक हरायो?
होइन, रेनकोट हरायो बाइकबाट।
ए बाइकबाट रेनकोट कसले लगेछ यार फेरि?
बाइकबाटै हरायो रे।
दे रेनकोट हराएछ त, रेनकोट
के हरायो?
रेनकोट अब आज भेटिन्छ र?
कस्तो बेइज्जत होला ल।
तपाईँले माइकबाटै भनिदिनु, यो र्याली चाहिँ होइन, फोटो मात्र भिडियो मात्रै खिचेको है।
हुन्छ हुन्छ। यो एउटा रेनकोट हराएछ यहाँ हाम्रो साथीको है,
रेनकोट त्यो हराएको अवस्था साथीहरू।
कसैले देख्नुभयो भने मलाई जनाइदिनु होला ल, कतै पऱ्यो कि। अनि यो हाम्रो र्याली होइन, फोटो र भिडियोको लागि हो।
ल
एक लाइन
यो जारी छ साथीहरू, अब निरन्तरता रहन्छ।
आउनु होला सबैजना एक लाइनमा। अलि अगाडि जाऊँ न, यो
उहाँ छ त बाइक त हाम्रो त।
हामी सबजना यहाँ राखेको बाइकहरू माथि लिएर हिँडौँ त। त्यहाँ माथि सबै बाइक छ, त्यही सबजना जाऊँ बिस्तारै ल, लाइन लाइन एक लाइन आउनु ल, एक लाइन सिट आउनु, यो बाइकहरूलाई पछ्याउनु यो अगाडिको।
ल जाउँ जाउँ, बढौँ बढौँ, जाउँ जाउँ, एक लाइनमा जाउँ जाउँ। ल साथीहरू चाहिने र्याली, सर्ट र्याली हो यो चाहिँ। हाम्रो के हो दाइ त गइसक्यो कि अगाडि? दाइ अगाडि गइसकेको छ साथीहरू, म पनि जानु पर्ला बाइक। ल र्याली। ल राइडर साथीहरू सबैलाई बधाई छ। आज सुरु दिन, हाम्रो सुरु दिन हेर्दा आज कि होइन र्याली,
एकदम सुरु आज।
हामीले कालोपट्टि गरेर गरेर नौबजीदेखि
निस्किँदै गरेको निकाल्ने हो, निस्किँदै गरेको।
जस्तै र्याली चाहिँ आजदेखि है।
म त बोनस घट्यो भने काहीँ अगाडि कालोपट्टि लाएर खोइ
अब यहाँबाट निस्किँदै जान्छ, निस्केको।
ल
हुँदैन कहाँ गरेर कहिले भिसा भने कहिले के
तपाईँ तयार हो? तयार भयो?
देख्न सक्नुहुन्छ लाइन चाहिँ सब हाम्रो माग चाहिँ पुरा हुनुपर्छ साथीहरू।
यो हामी चाहिँ याङ्गो र इन्दाइको मलामी हो है, मलामी त्यो पार्ने लिएर जाने।
अरू के भन्नु चाहनुहुन्छ त सर हाम्रो यो तिनवटा अफिसलाई?
अरू केही भन्न चाहँदैनौँ। अब रेट हामीले भने जस्तो बनाएर सबैलाई समान गरेन भने रोडमा ल्याएर मुख घसारिदिने हो। त्यही हो।
आज मलाई पर्सि सेलाउन लाने हो फेरि।
ओके,
ड्रोन सट हान्ने, ड्रोन सट, ड्रोन सट कहीँ भएको हो?
अब ड्रोनमा
राइडर साथीहरू चाहिँ यहाँ कतिजना भनेर अब यहीँ गर्न सकिन्छ, अरू बाँकीहरू गइसक्यो क्या। अघिसम्म चाहिँ अलिक धेरै नै थियो।
यताबाट निस्किने हो? ल हिँड्नु हिँड्नु, अगाडिको हिँड्नु त।
ल ल है त, राइडरहरू ढिलो ढिलो भयो क्या, सट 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 निस्केर एकैचोटि आउनुपर्ने। यो त अनि कस्तो खालको आइ भयो क्या। बाइक स्टार्ट गरेर सर लाइनमा निस्किनु पर्ने, कोही हिँडेको छ कोही हिँडेकै छैन।
जिन्दाबाद जिन्दाबाद।
ल राइडरहरू ल यत्तिको चाहिँ हुनुपर्छ। हो ल ठिक छ ठिक छ ठिक छ। ल
खै त सकियो।
यो जहिलेसम्म हाम्रो माग पुरा हुँदैन तबसम्म हामी चाहिँ यसलाई निरन्तर अझ सशक्त बनाएर हामी जान्छौँ। त्यसको लागि सबै तयार हुनु ल।
साथीहरू भाइ अब हाई भन्ने समय आएको छ।
आउनु। सबैजनालाई
यो सिंहदरबार प्रहरी बिचमा भर्खरै एउटा मलाई समाचार आयो, यो गाडीहरूको चालक साथीभाइहरूले हाम्रो राइडर्सहरूलाई चाहिँ कुटपिट गरेको रहेछ होइन। भर्खरै सिंहदरबार प्रहरी बिचमा म गइरहेको छु। साथीहरू पनि जानु पऱ्यो भने यसो सहयोग गर्नु पऱ्यो।
ठिक छ, हामी आउँछौँ।
आउँछौँ होइन, सँगै जान्छौँ भनेर भन्नु पऱ्यो क्या सर।
होइन बाइक त्यहाँ छ, हामी आइहाल्छौँ।
ल चाँडो आउनु पर्छ, चाँडो।
तपाईँ गएर त्यहाँ गर्दै गर्नु केही पऱ्यो भने, किनकि हामी यहाँ खानासाना खाएको छैन,
हो म त जान्छु, दुई तिनजना सँगै गइसक्यो भाइ। खाना त मैले पनि खाएको छैन सर।
स्पिकरहरू सबै व्यवस्थित गर्नुपर्ने हुन्छ क्या।
नै यसो गर्नु पऱ्यो सर, स्पिकरहरू बर्किरी सरले यसो गर्नुहुन्छ, चार पाँच मान्छे राखेर यतै दुई चारजना त पठाउनु पऱ्यो नि त नि।
हुन्छ, ग्रुपबाटै बोलाउनु न, आइहाल्छ।
ल ल साथीहरू को को जानुहुन्छ?
ल म पनि भन्नु ल, भएको के हो खास?
मलाई पनि थाहा छैन, आउने बित्तिकै म हिँडिरहेको।
तपाईँ गएर एकचोटि मलाई अपडेट गराउनु न, अनि म पठाइदिउँला फोन गरेर।
होइन सर, त्यति लामो चाहिँ हुँदैन सर, सट्ट जानु पऱ्यो क्या, त्यस्तो हुँदैन नि, अपडेट गर्ने त्यो गर्ने त्यो त लामो प्रोसेस भयो नि यार।
सट्टा मिठा कि हामी कहाँ जानुहुन्छ?
सिंहदरबार प्रहरी बिचले जानुहुन्छ? अँ यहाँ नै बस्नु। सिंहदरबार प्रहरी बिच जानु पऱ्यो, त्यहाँ राइडरलाई कुटपिट गरेको छ अहिले भर्खरै म गइरहेको छु।
हिँड्दै गर्नु न, हिँड्दै गर्नु।
ल सर आउनु पऱ्यो, हो यस्तो हुनु पऱ्यो क्या। ल सर, ल सर, ल ल हिँड्नु, हाम्रो पछि पछि आउनु होला है।
गइदिनु साथीहरू। 8-10 जना
ल
हो,
उता पनि आउनु पऱ्यो क्या।
ल।